नमस्कार, स्वागत गर्न चाहे तपाईँलाई। म छु सिमरन। केन्द्रबिन्दु अनलाइन टिभीमा तपाईँलाई धेरै धेरै स्वागत छ। र यति बेला केन्द्रबिन्दु अनलाइनको टिम आइपुगेको छ यो बसन्तपुरमा। र बसन्तपुरमा आज हामी एउटा पब्लिक रिभ्यू लिन आएका छौँ अबाउट पब्जी, जुन पब्जी चाहिँ नेपाल सरकारले ब्यान गर्न लागेको छ। यस विषयमा पब्लिकहरूको हामी रियाक्सन लिन आएका हौँ, उहाँहरूको रिभ्यू लिन आएका हौँ। सो यसै सम्बन्धमा हामी केही क्वेसनहरू राख्नेछौँ। सो उहाँहरूको रियाक्सन कस्तो रहनेछ, अब लागौँ हामी उहाँको रिभ्यू लिनेतर्फ। Okay, welcome to Kendrabindu online TV.
Thank you.
Thank you.
नाम हजुरको के हो?
मेरो नाम इन्जु अधिकारी।
हजुरको नाम के हो?
ज्योति।
ज्योति, कहाँबाट हुनुहुन्छ?
म भक्तपुर।
हजुर, कहाँबाट हुनुहुन्छ?
म झापाबाट हो।
झापाबाट। यहाँ कहाँ बस्नुहुन्छ?
म यहाँ कालोपुल।
कालोपुलमा बस्नुहुन्छ, यतै पढ्नुहुन्छ?
हजुर।
ओके, भनेपछि कालोपुल नै भन्नुभएको हुन्थ्यो नि त। ओके, हामी चाहिँ एउटा पब्लिक रिभ्यू लिँदै हिँडेको अबाउट पब्जी, जुन चाहिँ अहिले ब्यान्ड भइसकेको छ भनेर अनाउन्स चाहिँ भएको छ, तर मोबाइलमा खेल्दाखेरि चाहिँ अहिले भएको छैन। सो यस विषयमा तपाईँ के भन्नु? तपाईँ स्पेसली पब्जी चाहिँ खेल्नुहुन्छ खेल्नुहुन्न?
म खेल्दैन थियो, तर मलाई खेलेको चाहिँ मन पर्दैन थियो। धेरै खेलेको खेलै गर्थ्यो है साथीहरूले, अनि ब्यान्ड भएको चाहिँ मलाई एकदम राम्रो लाग्छ। अहिले चाहिँ खुसी छु, एकदम खुसी छु।
को तपाईँको साथी कि एकदमै धेरै मिल्ने साथी कि?
सबैजना मेरो धेरै मिल्ने साथीहरू सबैजना धेरै खेलेर दिक्क लाउँथ्यो। अब त ब्यान्ड भयो, खुसी लागिरहेछ।
अनि हजुर चाहिँ किन नखेल्नु भएको?
मलाई आउँदैन खेल्न।
ओके, भनेपछि अब तपाईँलाई धेरै टाइम दिने भयो है।
ए त्यस्तो होइन, जे होस् उनीहरू खेल्दैन, धेरै खेल्थ्यो कि लिमिटसम्म खेल्नु भनेको ठिकै हो होइन, तर धेरै खेल्ने खेलेको खेलै गर्ने गर्थ्यो, अनि अब खेल्दैन, खुसी छु म त एकदम।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
मलाई त अब भयो नि ठिकै, नभयो नि ठिकै होइन।
तपाईँ पनि खेल्नुहुन्न?
अँ, म पनि खेल्दिनँ, मलाई इन्ट्रेस्ट छैन।
साथीहरू खेल्नुहुन्छ होला।
साथीहरू त खेलिहाल्छ नि, अब अभियसली पपुलर गेम होइन। अनि पब्जी ब्यान भयो भने ठिकै छ, नभए पनि ठिकै छ होइन। अर्काको मतलब खेल्नेहरूलाई त अनि नरमाइलो भयो नि त, नखेल्नेलाई त केही भएन।
Thank you so much.
Thank you.
खोइ।
Okay, स्वागत छ तपाईँलाई केन्द्रबिन्दु अनलाइन टिभीमा।
धन्यवाद।
तपाईँको नाम?
सागर लामिछाने।
कहाँबाट हुनुहुन्छ?
म अनामनगरदेखि।
अनामनगरबाट हुनुहुन्छ।
हजुर।
ओके, हामी चाहिँ अहिले पब्जीको रिभ्यू लिँदै हिँडेको।
हजुर,
तपाईँ पब्जी खेल्नुहुन्छ कि खेल्नुहुन्न?
खेल्दिनँ।
खेल्नुहुन्न?
हजुर।
तर नखेल्ने भए पनि जुन सरकारले ब्यान गर्न लागेको छ पब्जीलाई, त्यस बारेमा चाहिँ तपाईँको कमेन्ट्स के छ?
हजुर। अब नेपाल सरकारले चाहिँ यो पब्जी चाहिँ बन्द गर्नु नहुने हो। मैले भर्खर विदेशदेखि चाहिँ आइफोन 10 मगाएको थिएँ। अनि अब हजुर, अनि पब्जी खेल्नको लागि भनेर अब चाहिँ सरकारले अब बन्द गरिदिनु भइसक्यो छ, दुःख लाग्यो एउटा कुरो।
पब्जी खेल्नकै लागि। ओके, तर खेल्दै नखेल्ने मान्छेलाई त किन दुःख लाग्ने हो र?
होइन, मैले आइफोन मगाएको थिएँ नि त, अनि खेल्नको लागि भनेर।
किन आइफोनमै खेल्नुपर्ने किन त्यस्तो रिजन छ र?
अनि होइन, अरू मोबाइलदेखि अलिकति क्वालिटी राम्रो हुँदैन र नि त, आइफोनमा राम्रो आउँछ र नि त, त्यही भएर।
Okay, thank you so much.
Thank you.
हजुरको नाम?
सृजना मगर।
ओके, सृजनाजी कहाँबाट हुनुहुन्छ?
म कुपन्डोलबाट।
पन्डोबाट। ओके, तपाईँलाई नेपालमा पब्जी ब्यान्ड हुन लागेको थाहा छ कि छैन?
हजुर, थाहा छ, फेसबुकहरूमा नि आइरहेछ।
तपाईँलाई पब्जी ब्यान्ड भएको राम्रो जस्तो लाग्छ कि नराम्रो जस्तो लाग्छ?
अब एक तरिकाले राम्रो पनि लाग्छ, एक तरिकाले राम्रो पनि लाग्दैन।
तपाईँ खेल्नुहुन्छ कि खेल्नुहुन्न?
नै, म खेलेको छैन।
ओके, नखेल्ने मान्छेलाई त राम्रै हुनुपर्ने हो, नराम्रो चाहिँ किन लाग्छ तपाईँलाई?
अब पब्जी प्लेयर्सहरूले खेल्न पाउँदैन नि त, हल्का दुःखको कुरा त्यो भएर।
तपाईँहरू तिनैजनालाई।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
हजुरको नाम?
माधव।
हजुरको?
सुबोध।
हजुरको कहाँबाट हुनुहुन्छ हजुरहरू?
गोविन्द।
हामी यहीँ काठमाडौँकै हो, तर उता नेपाल टार म चाहिँ बालाजु।
बालाजु बस्नुहुन्छ।
हजुर हजुर।
सो पब्जी ब्यान हुन लागेको हजुरहरूलाई थाहा छ कि छैन?
हल्ला चाहिँ सुनेको, त्यो आधिकारिक चाहिँ थाहा भएन।
हल्ला मात्रै सुन्नुभयो। कतिको खेल्नुहुन्छ पब्जी?
खेल्न कहिलेकाहीँ खेलिन्छ यसो माइन्ड फ्रेस।
कहिलेकाहीँ खेल्नुहुन्छ तपाईँ?
म खेल्दिनँ। हजुर।
म नि खेल्छु।
खेल्नुहुन्न भनेपछि त्यस्तो खासै ब्यान भए पनि नभए इफेक्ट चाहिँ खासै पर्दैन।
त्यस्तो त केही पर्दैन।
त्यही पनि ब्यान भएको र नभएकोमा कुन चाहिँ चाहिँ राम्रो जस्तो लाग्छ तपाईँलाई?
दुइटै राम्रो हो कि खासमा। धेरै खेल्नेलाई चाहिँ बिहान भएको राम्रो भयो होइन। ठिक्क त रिफ्रेसको लागि मात्रै खेल्छ नि, तिनीहरूको लागि त फेरि नराम्रै भयो नि त।
ओके, पब्जी खेल्न थालिसकेपछि तर धेरै थोरै भन्ने हुँदैन नि त, खेल्दै जाँदा त
कि यस्तो गर्दा हुन्छ कि बरु बिहान भन्दा नि त्यो एउटा टाइम लिमिट राखिदिने कि बरु, त्यो गर्दा राम्रो हुन्छ। बाहिर अरू देशमा पनि छ, इन्डियामा पनि छ होला सायद होइन। ठ्याक्क के अब 5 घन्टाभन्दा बढी खेल्यो भने आफै त्यो डिएक्टिभ हुने, त्यस्तो आफै ब्लक हुने, त्यस्तो भइदियो राम्रो हुन्थ्यो कि बरु। बिहान भएको चाहिँ नराम्रो हो कि खासमा। हो।
नराम्रै हो तपाईँको लागि?
मेरो लागि त केही पनि होइन, बिहान होस् या नहोस्।
तपाईँको लागि
मेरो लागि पनि अब ठिकै हो, बेठिक पनि हो।
किन ठिक हो किन बेठिक?
अब एउटा कुराले त अब टाइम पनि वेस्ट भइरहेको हुन्छ जस्तो लाग्छ है। अब अर्को फेरि फ्री टाइममा टाइम युटिलाइज भइरहेको जस्तो पनि हुन्छ।
भनेपछि तपाईँ पनि अलिअलि खेल्नुहुन्छ?
म चाहिँ खेल्दिनँ।
त्यही पनि खेल्नेहरूको लागि चाहिँ होइन, हल्का माया जस्तो निस्क्यो कि क्या हो
अरूको
साथीभाइको अब ठिकै हो, ब्यान हुनु पनि ब्यान।
तपाईँको मनबाट?
मैले खेलेको ठ्याक्कै एक महिना भएको थियो ब्यान हुन लाग्यो क्या।
भनेपछि तपाईँको बानी पर्न पर्न लागेको रहेछ है।
रमाइलो। बानी लगभग परिसकेको थियो, अब बन्द हुन लाग्यो भने चाहिँ हल्का दुःख भयो।
ल ठिकै छ, thank you so much.
Thank you.
Thank you.
Okay, first of all स्वागत छ तपाईँहरूलाई केन्द्रबिन्दु अनलाइन टिभीमा।
Yes, thank you. My name is Alok Pokharel.
धन्यवाद।
Okay, यहाँबाट सुरु गरौँ न नाम चाहिँ हजुरको।
Kitan Khadka.
हजुरको?
Vivek Karki.
Niranjan Neupane.
हजुरको?
Alok Pokharel.
हजुरको?
Biplu.
वर्षा। सबैजनालाई स्वागत छ है। फर्स्ट अफ अल चाहिँ हामी पब्जीको बारे रिभ्यू लिन आएको। तपाईँहरूमध्ये को को खेल्नुहुन्छ पब्जी? हजुर खेल्नुहुन्छ?
म खेल्दिनँ। खेल्छु।
हजुर?
खेलाडी।
हजुर खेल्नुहुन्छ? तपाईँ खेल्नुहुन्छ खेल्नुहुन्छ? ओके, तर नेपाल सरकारले नेपालमा पब्जी ब्यान गर्न लागेको छ, यसबारेमा तपाईँहरूलाई के धारणा छ तपाईँहरूको? यसबारेमा तपाईँहरूलाई के लाग्छ? राम्रो जस्तो लाग्छ, नराम्रो जस्तो लाग्छ, के लाग्छ?
नराम्रै हो।
नराम्रो किन नराम्रो?
खेल्नमा के जान्छ, खेल्ने त हो, टाइम पास हो। अब त्यो आफ्नै मर्जीले खेल्ने हो नि दिदी।
तपाईँलाई के लाग्छ?
नराम्रै लाग्छ।
किन नराम्रो लाग्छ तपाईँलाई?
अब त्यही गेम खेलेर टाइम पास हुन्थ्यो, अब अरू त के
त्यो गेम खेल्दाखेरि तपाईँको अनि अरू पढ्ने खेल्ने अरू अरू टाइम पनि त
आएसी सकिसक्यो, त्यही खेल्दै बस्ने त थियो।
मलाई त अब पब्जी र पोन एउटै हो। पोन ब्यान गर्यो केही हेर्न त हेरिरहेको नि होइन, पब्जी पनि त्यही हो कि भिपिएन छँदैछ होइन, त्यही हो अब होइन, त्यति हो।
पहिला सुरु पब्जी चाहिँ ब्यान्ड हुँदैन होइन, त्यो चाहिँ 100% स्योर हो, त्यो सरकारले भन्ने मात्र हो। पहिला पनि अब एउटा के अरे उस भनेको थियो नि त, फेसबुक ब्यान्ड हुन्छ भनेर होइन, त्यो त एउटा र्युमर मात्र थियो नि त। यो पनि त्यस्तै नै हुन्छ, पब्जी ब्यान त गर्नै सक्दैन नि, त्यो त चान्सै छैन, हुँदै नै हुँदैन पब्जी ब्यान, त्यो भने मात्र हो। त्यो बेकारमा त्यो मिडियाहरूले त्यो उस कमाउनलाई मात्र होइन, पब्जी चाहिँ ब्यान हुँदैन।
ओके, तर अब भिपिएनबाट अरू अरूबाट खेले पनि डाइरेक्टली चाहिँ खेल्न मिल्दैन भन्ने
डाइरेक्टली खोइ हामी खेलेर हिजो भर्खर बेलुका रातभरि दुई तिनवटा चिकन डिनर हानिसक्यौँ, अनि त्यो त ब्यान हुँदैन, त्यो चान्सै छैन। अब त्यो त not to worry होइन। अब यङ्स्टरहरूलाई के भन्न चाहन्छु भने यो अब सरकार, अब नेपाल सरकार हो, अब ढिलो त भइहाल्छ होइन, ढिलो त अब 100% हो होइन, त्यही भएर अब ब्यान चाहिँ हुने चान्सै छैन कि, त्यो भने मात्र हो, ब्यान चाहिँ हुँदैन।
हुनुहुन्छ हजुरहरू?
हामी सबै एकै ठाउँबाट, चाबेल।
चाबेलबाट हुनुहुन्छ। चाबेलबाट यहाँ के प्र्याङ्क गर्नलाई नै आउनु भएको?
हजुर, प्र्याङ्क गर्न आएको हामी।
हाम्रो भ्यू नेपाल च्यानल सब्सक्राइब हानिदिनु होला है सबै।
ओके, ठिकै छ। तर अहिले चाहिँ हामी एउटा पब्लिक रिभ्यू लिँदै हिँडेको, जुन पब्जी चाहिँ अब ब्यान हुन थालेको छ भनेर चाहिँ अनाउन्स भइसकेको छ ब्यान भनेर नेपालमा। सो यस विषयमा चाहिँ तपाईँहरूलाई खुसी दुःख के के जस्तो लाग्छ?
हामी नखेल्ने मान्छेलाई खुसी हो।
मलाई त धेरै खुसी लागिरहेको छ भाइ, पब्जी पब्जी भने भने गर्थ्यो झन् अहिले।
पब्जीमै जुन हेलमेट लाउँछ त्यस्तै खालको लगाएर हिँड्नु भएको छ त?
होइन, हेलमेट मात्रै हो। होइन, पब्जी ब्यान्ड भएकै राम्रो हो।
कलरको होइन, पब्जी ब्यान्ड हुनुमा एउटा कुरो राम्रो पनि छ, एउटा कुरो नराम्रो पनि छ। अब युवाहरूले जो पब्जी खेलिरहेको हुन्छन्, अब त्यो नराम्रो गेमलाई त्यसरी नराम्रो लिनु हुन्न र कोही फेरि साइकेट्रिक रूपले खेला खेलै गर्ने छन्, त्यस्तो त्यो रूपले लिँदा पनि नराम्रो हो होइन। त्यही भएर त्यो दुइटै फाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ।
एउटा के हुन्छ कि खिर धेरै खायो भने पनि अब पच्दैन नि त, पेट बिगार्छ नि, यो पनि त्यस्तै हो क्या। गेम हो, नखेल्ने होइन, खेल्नेको लागि बनायो, तर हरेक कुरामा हरेक टाइममा हरेक हुन्छ नि, बिहानदेखि बेलुकासम्म लगेर गेम गेम भन्दै बसिरहेछन्। जुन यो अहिले पछिल्लो समयमा यो पब्जी गेमले जुन मान्छेहरूलाई अति नै बनाएको छ, एक त राम्रो नै हो होइन, यो तिनी जुन मान्छेहरूलाई एक पुरै एक होरो भएर खेलिरहने मान्छेहरूको लागि त राम्रो हो। अब आर्थिक हिसाबले हेर्ने हो भने अब सरकारलाई पनि अलिकति केही फाइदा चाहिँ हुन्थ्यो गेमबाट पनि होइन, तर त्यो हिसाबले भन्दा पनि हामीले पहिला आफ्नो एउटा खेल्ने मान्छेहरूको माइन्डलाई चेक गरेर हेर्ने हो भने एक हिसाबले राम्रो यो।
भनेपछि हजुर चारैजना पब्जी खेल्नुहुन्न थियो?
पब्जी
अलिअलि अलिअलि खेले जस्तो भयो, तर खासै त्यस्तो गरेन, अलिअलि फर्स्ट फर्स्ट सुरु गर्यो होइन, तर खासै त्यो अब अरू एडिक्सन
त्यसो एडिक्सन भने धेरै नराम्रो हो क्या, नखेल्नु खेल्नु नराम्रो होइन, खेल्ने हो आफ्नो टाइम पास पनि हुन्छ, कुनै कुनै बेला अब बोर लागिरहेको हुन्छ, त्यो खेल्नु कुनै नराम्रो होइन, तर पुरै एडिक्सन भएर खेलिरहेको हुन्छन् क्या मान्छेहरूले, पुरै आफूले होइन एक होरो टाइपले खेल्नु, कुनै काम नै बिर्सिरहेको हुन्छ। अब मेरै भाइले खेलिरहेको हुन्छ होइन, राति 12-1 बजे ओ यता आइज उता आइज भनेर कहिरहेको हुन्छ। अब हामीहरू थाहा पाइरहेको मान्छेले त होइन, ए भाइले गेम खेलिरहेको छ भन्ने हुन्छ, कुनै गाउँबाट आएको हुन्छ, कुनै कताबाट आएको, ए मान्छे पागल भयो क्या निना बोलिरहेछ भन्ने एउटा त्यस्तो भ्रम हुन्छ नि त, नेगेटिभ एउटा अनिदो भएर एउटा खाना पनि आइज भाइ खाना हालिसकेपछि आइज खाना खाना आइज, म एकछिन यो गेम सकाएर आउँछु भन्ने एउटा त्यो हिसाबले पनि साह्रै नराम्रो हो होइन। अहिले एउटा बन्द गर्यो होइन।
Thank you. Welcome. Thank you.
So हजुरको नाम?
Roshan Shrestha.
Rupesh Thapa Magar.
Rajesh. Suresh Kafle.
ओके, तपाईँहरू चारजना मध्येमा को को पब्जी खेल्नुहुन्छ?
मैले धेरै अगाडि चाहिँ खेलेको थिएँ, 1-2 महिना अगाडि खेल्थेँ, अहिले चाहिँ खेल्दिनँ। 1-2 महिना अब ब्यान्ड हुनुभन्दा त अगाडि नै हो नि त्यो त, त्यति खेल्थेँ
तपाईँ चाहिँ खेल्नुहुन्छ?
म खेल्दिनँ।
खेल्नुहुन्न? तपाईँ खेल्नुहुन्न?
म पनि खेल्दिनँ।
तपाईँ
हल्का खेलेको थिएँ।
हल्का खेल्नु भएको थियो? अलिक झुटो बोल्नु भएको हो कि साँच्चीकै खेल्नु?
मजाले खेले।
ब्यान्ड हुन लागेको त थाहा छ है हजुरहरूलाई?
सुने हो न्युजमा।
सो ब्यान्ड जुन हुन लागेको छ नेपालमा, यसलाई तपाईँहरू कुन रूपमा लिनुहुन्छ? नेगेटिभ रूपमा लिनुहुन्छ, पोजिटिभ रूपमा? हजुरलाई
एक हिसाबले त पोजिटिभ नै हो हुन्छ नि। अब मान्छेहरू पुरै टोटल्ली त्यसमै खेल्नेहरू चाहिँ हुन्छ नि, टोटल्ली त्यही मात्रै गर्ने भयो नि त, अरू काम छोडेर त्यही खेल्ने। हाम्रो पनि साथीहरू छ क्या, त्यही रात दिन त्यही मात्रै खेलेर भयो नि, त्यो एक हिसाबले त राइट पनि हो त्यो। कि त लिमिट राख्नुपर्छ कि त होइन, यति टाइम खेल्ने भयो त इन्डियामा सुनेको थिएँ मैले 6 घन्टा है कति मात्रै भनेर होइन, त्यस्तै लिमिट राखेर गएर त ठिकै हो, त्यो एउटा फ्रेस पनि हुन्थ्यो होइन। एक हिसाबले त रङै हो के राइटै हो ब्यान गरे पनि।
त्यो ब्यान गरेर अब खेल्ने मान्छे जसरी नै खेलिहाल्छ होइन, त्यो एक किसिमले त्यो ब्यान गऱ्यो भन्दैमा पुरै ऊ हुन्छ भन्ने चाहिँ छैन होइन, खेल्ने मान्छे खेलिहाल्छ, खाने मुखलाई जुङ्गाले छेल्न सक्दैन नि होइन, त्यस्तै हो क्या।
भरे स्याभेज होला होइन, एक हिसाबले रङ हो भन्छु म चाहिँ। इन्टरटेनमेन्ट पर्पजको लागि चाहिँ अब आफ्नो हाम्रो त अधिकार हो नि, राइट टु इन्टरटेनमेन्ट होइन, किन अर्काको ह्युमन राइट उ गर्ने क्या। अब खेल्नेले त जसरी खेल्छन् होइन, त्यो खेल्न पाउनु पर्ने अधिकार चाहिँ हो म भन्छु चाहिँ।
पब्जीकै कारणले कति क्राइमहरू पनि अगाडि आएको छ?
क्राइम भन्नाले कस्तो क्राइम आएर खोइ?
हुन्छ नि, बाबा आमालाई अलिकति नराम्रो व्यवहार गर्ने, मान्छे मार्ने सम्मको कुराहरू अगाडि।
त्यस्तो चाहिँ मैले थाहा भएन, सुने मैले चाहिँ होइन। मैले खेल्नु चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्थ्यो, खेल्थेँ, रमाइलो हुन्थ्यो होइन, साथीहरूसँग च्याट हुने, अब बाहिरको साथीहरू पनि बनाउनु मिल्ने नि त, इन्टरनेसनल वर्ल्डमा नि हामी जानु मिल्ने नि त। एक हिसाबले त राम्रो हो, त्यही अनुसार मान्छेले पैसा पनि कमाइरहेको हुन्छ यो युट्युब स्ट्रिम गरेर होइन। ब्यान्डै गरेको चाहिँ एक हिसाबले धेरै नराम्रो भन्छु म चाहिँ।
ए यो राम्रो होइन खासै चाहिँ, किन भन्दाखेरि अब यो चाहिँ अब एउटा ब्यान्ड गरेर के भयो, अर्कोले रिप्लेस गरिहाल्छ, यो टेक्नोलोजीमा नयाँ अर्को आइहाल्छ, त्यो खेल्नेले अर्को युज गरिहाल्छ, त्यही त हो नि। अब यो ब्यान्ड गरेर खासै असर गर्दैन खेल्ने।
दुईजना नराम्रो, एकजना राम्रो, ए दुईजना राम्रो भने।
एकजना नराम्रो सबै राम्रो।
Okay, thank you so much.
Okay.